ब्लग एन्ड वाट्सएप सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै र आरामै छु। आज न्यु डे न्यू ब्लग। आज चाहिँ मङ्गलबार होइन, आज मङ्गलबारको ब्लग हुनेछ। के कस्तो हुनेछ तपाईँहरूलाई जानकारी गराउनेछु। र भोलि शिवरात्रि नै हो, आज 13 गते, भोलि 14 गते। शिवरात्रिमा पनि के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट गराउने छु। कति दिनको लाग्छ त्यो चाहिँ मलाई थाहा छैन है गाइस। फेरि आजको ब्लग चाहिँ हेरौँ के कस्तो हुन्छ। लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै चाहिँ आजको ब्लगलाई चाहिँ सुरुवात गरौँ। त्यही हो, स्पेसल्ली आज चाहिँ अफिसियल ब्लगै आउँछ, अब प्रायः जसो डेली नै भनौँ होइन। केदार
महेन्द्र पुल।
ए महेन्द्र ल ठिकै साहब ल त्यही हो। आजलाई चाहिँ अफिसतिर जाने कुरा हुँदैछ, त्यो के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ म चाहिँ जानकारी गराउँछु है।
हजुर। पर्छ कि खाने यसो अब।
होइन यस्तो हो, मैले के भन्न खोजेँ भने जुन न्यूनतम तलब छ नि अहिले सरकारले तोकेको त्यति त हुनु पऱ्यो नि त।
हजुर। हो, त्यही त।
न्यूनतम भने कहाँ यहाँ 10,000 अहिले यो जमाना
10,000 भन्दा 10% 10,000 आएर त्यही 20,000 आउँछ।
20,000 आउँछ भन्नाले
10% महिनाको 10, 12, 15 पर्न जान्छ क्या।
के
10%।
10% भन्नाले?
व्यापार कति भयो नि त्यो व्यापारबाट अनि आफूहरूको अब त्यहाँ भाँडासाँडा किन्न पर्ने पैसाहरू छुट्याएर रहेको पैसा स्टाफलाई दिन्छ क्या।
ए अँ
अघिल्लो गएको महिना 18,000 आएको थियो, अहिले यो गएको महिना अस्ति झन् गएको महिना 14 आयो, यो महिना 12 आएर अझ जति व्यापार हो त्यसको छुट्याएर दिन्छ कि।
ए अँ ए ए व्यापार अनुसार महिना स्यालेरी कम छ तपाईँको, इन्सेन्टिभ बोनस चाहिँ तपाईँको कहिलेकाहीँ बढी व्यापार भयो भने राम्रो भयो भने बढी पनि आउने भयो।
स्यालेरी कम छ।
ए
व्यापार जति भयो त्यति बढी आउँछ।
तर न्यूनतम चाहिँ हुनपर्ने हो।
न्यूनतम हुनुपर्ने।
न्यूनतम तपाईँको
न्यूनतम दिँदाखेरि त्यही 17,000 हो कति सोध्छ नि।
17,000 छ
आखिर न्यूनतम हो त्यसरी दिँदाखेरि त त्यही 16-17 भन्दा नदिने भयो फेरि।
होइन। यस्तो न्यूनतम त्यति दिएर तपाईँको यो
न्यूनतम 17 दिएर अनि 10% दिने हो भने त 20,000 त हानिहाल्छ नि हेर्नु।
अनि
17 त्यो भइहाल्यो, 10, 12, 15,000, 10,000 त कति व्यापारै भएन भने पनि 10,000 त अनिवार्य। यो सिजनमा पनि 10,000 जसै पर्छ 10%। सिजनमा त त्यो दिन 18, 19 पर्न जान्छ।
स्टाफ कतिजना छन् भन्ने कुरा हो।
टक्कै 150जना,
अनि 150जना है, पाल्न नि गाह्रो छ नि बिचरा,
150जना गाह्रो छ नि पाल्न।
अहिले अफ सिजन छ झन् गाह्रो।
छ।
150जना अब नेपाल राज्यले बुझ्दैन यस्तो कुरा। एउटा होटलले 150जना नर्मल होटल हो नि त त्यो त, रेस्टुरेन्ट या के होला। ए क्लब स्लब नै त्यही छ होइन।
अब कति दिनको 1000 रुपियाँ बङ्करको पर्छ।
यो 3818 नम्बरको ग 1 ख 3818 है, यसले कति प्रदूषण पारेको छ होइन। यो ट्राफिकले के हेरिराखेको छ, यिनीहरूलाई पनि कमिसनहरू जान्छ कि के हो? यो त चेक जाँचमा चाहिँ पर्नुपर्ने जस्तो लाग्छ। यो हेर न कति धुवा फालेको छ, ल हेरौँ न। यो पछाडि हिँड्नेलाई पनि यति असर पारेको भने यसले वातावरणलाई कति प्रभाव पार्यो होला यो गाडीलाई चाहिँ। ल हेर न, यसलाई चाहिँ अब सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ कारवाही चाहिँ गर्नु पऱ्यो। 3818 है गाडी नम्बर चाहिँ, पोखरा यातायात प्रणालीको 3818। ठिक छ गाइस, अब यति नै। र अहिले चाहिँ त्यहाँ सर्भिसिङ गर्नुपर्ने छ कि यो स्कुटरहरू थर्किने भाइब्रेट हान्ने चाहिँ भइरहेको छ है। जो चाहिँ मोबिलहरू चाहिँ मोबिल र ब्रेक सु चाहिँ चेन्ज गरेँ होइन, किनकि लास्टै डर लागिसकेको थियो, किनभने 1500 कुडाइसकेको थिएँ म, फेरि 1000 1200मा, 1000 धेरै भयो, 1200मा चाहिँ मैले मोबिल चेन्ज गर्छु कि प्रायः जसो। यसपालि 1500-1600 जति पुगिसकेको थियो, त्यो भएकोले यतिकै रिक्स लाएर चाहिँ हिजो नै मैले मोबिल र ब्रेक सु चाहिँ चेन्ज गरेँ होइन। र आज चाहिँ सर्भिसिङ भनेको अब तपाईँको यो पछाडिको चक्काहरू घ्यार्र कराइरहेको छ कि फ्रीले घुमे जस्तो माने होइन, क्लच चुको के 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 भने होइन यिनीहरूले। अब हेरौँ कति खर्च ल्याउँछन्, अब धेरै खर्च त ल्याउने भएन है। सिम्पल साधारण सर्भिसिङको काम चाहिँ गर्छु आज।
सिम्पल साधन अब सर्भिसिङ गरेर यता नर्सर यताउति के के फेर्नै पर्ने चिजहरू त फेर्नुपर्छ होइन। यता ह्यान्डलिङमा पनि समस्या छ भन्ने कुरा चाहिँ बुझेको छु, तर हेरौँ के कतिको बनाउँछ यिनीहरूले। त्यही गाइस है, यसलाई चाहिँ यति नै। अब त्यहाँ ग्यारेज गएपछि म तपाईँहरूलाई फेरि भेटौँला है त। म ग्यारेजमा बस्छु भनेर सिधै रन्केर आइएछ क्या, झन् त्यही बेला स्पिड साधन स्पिड भएछ, भिडतिर आएछ। फेरि भोलि नै होला अब सर्भिसिङ गर्ने, हेरौँ के कस्तो हुन्छ। अनि यो पोखरा यातायात प्रणालीको चाहिँ भएन गाडीहरू, कुनै पनि हेल्थ चेकअपहरू छैन, केही छैन होइन। अब सिम्पल सर्वसाधारणहरूलाई मात्रै दुःख दिने, तर चाहिँ यसरी चाहिँ वातावरणलाई प्रदूषित गर्ने चाहिँ गाडीहरूलाई चाहिँ चेक जाँच चाहिँ राम्रोसँग भएको छैन। चेक जाँच गरे पनि नयाँ गाडीहरूलाई चेक जाँच गरेको फोटोहरू चाहिँ देख्छु। मैले चाहिँ एउटा चाहिँ क्याप्चर चाहिँ हालेको छु होइन, त्यो लास्ट कतिसम्म धुवा फालेको छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ अब निगरानी राख्न परेको। यो त साह्रै भयो नि यार, उनीहरूको पैसाको पनि हामीलाई चाहिँ अब हाम्रो स्वास्थ्यमा चाहिँ असर पर्ने होइन, त्यो चाहिँ भएन नि त। उनीहरूले गाडी मेन्टेनेन्स त गर्न सक्नु पऱ्यो नि त होइन। त्यो धुवा त्यसरी फालेको गाडीहरूलाई चाहिँ त्यसलाई चाहिँ रिप्लेस चाहिँ गरौँ है। त्यही गाइस, अब आज चाहिँ बिर्सेर आइहालेँ, सर्भिसिङ गर्ने भनेको पाइएन होइन। अब सिधै अफिसतिर जान्छु, के कस्तो लाग्छ दिउँसोको भ्लगहरू पनि हान्न सकेँ भने भ्याएसम्म यहाँहरूलाई देखाउने कोसिस गर्छु। यसरी नै हो हाल्ने त, अब के गर्नु त अब अनि यस्तो तरिकाले न त भ्याउँदै भन्न क्या तनाव। यहाँ कसरी गाडी पाउँछ होला पाउनु, त्यहाँ कसरीको गाडी हल्लन चोक जाने गाडी पाउँछ नि त, उतै हल्लन चोक जाने गाडी पाउँछ।
हो, यहीँ रोकिन। हजुर, होइन, यता म जाने हो क्या, लामो चौर हो नि जाने।
ए त्यता हो र लेक साइड हुन्न होइन,
अँ, होइन, लामो चौर
खरे भने कता हो र?
होइन, म त अहिले त अर्को छैन, म त अहिले घर पैसा जाने हो कि।
ए ए ए ए ए ल ल ल ल ल ल, कन्फ्युजन होइन। यस गाइस, म चाहिँ आज चाहिँ विज्ञजी यानि कि सिएमा चाहिँ जाँदैछु। त्यहाँ छलफल यताउति सानोतिनो कुराहरू गर्नु छ, त्यो भएको कारणले आज चाहिँ म त्यही हो सानोतिनो कुराहरू छ, अब त्यो अफिसियल कुराहरू सेयर गर्न र कतिसम्म सम्भव हुन्छ हामी त्यो अनुसार जानलाई भनेर र कुरा गर्नको लागि चाहिँ के हो र जथाभावी त्यसरी कुदाउँछ यार। अनि त्यही हो, आज चाहिँ यतिकै छुट्टै किसिमको कामलाई भनौँ न परिणाममुखी गराउनुको लागि चाहिँ म जाँदैछु होइन। अब जसले जेसुकै भनोस्, काम भनेको काम, बालै भन अरू होइन। आज के अझै के हो यार, फुलकुमारीहरूलाई देखेँ हुन्न त यार, आँखा झाँच्छ त भन्नु लाउँछन् यार, के हो यस्तो? अब बेला भएर नि होला। अब फेरि म चाहिँ कस्तो छ भने अब अरूलाई जिस्काउने यताउति गर्ने बानी चाहिँ छैन होइन। त्यो चाहिँ मेरो बानी चाहिँ सही लाग्छ है। म त अरूलाई ए यसो गऱ्यो उसो गऱ्यो भन्छ नि दुनियाँधरि, ए म त्यो एकदम रड्डी केस लाग्छ कि हो। आफ्नो सम्बन्ध मिल्छ, भाइब्सहरू मिल्छ भने त्यो समस्याको कुरा भएन, तर जेपेटी चाहिँ गर्नु भएन गाइस होइन। त्यसपछि अहिले चाहिँ यहाँबाट चाहिँ निस्किसकेँ होइन। यहाँ चाहिँ कस्तो छ भने यहाँ चाहिँ मेरो काम भ्याएँ होइन। यहाँ चाहिँ यस्तो छ क्या फेरि खत्रै त्यही हो। यहाँ वासिङ छ बिवाडीको हुन्डाईको सर्भिस सेन्टर, त्यो भएको कारणले यहाँ चाहिँ बवाल चल्छ होइन। ठिक छ, यहाँको काम चाहिँ भ्याएँ। यहाँ चाहिँ अब पर्सि बिहिबारतिर काम हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ, त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले लागेँ है त। या गाइस, अहिले चाहिँ म चाहिँ पाँच मण्डप दाइकोमा चाहिँ जाँदैछु होइन। किनकि अब त्यहाँ पनि गएर सानो कुराकानी छ, त्यो कारणले त्यहाँ जाँदैछु। अब रेगुलर रुटिन अनुसार चाहिँ होइन होइन, तर चाहिँ अब स्पेसली अब त्यही विशेष कामको लागि मात्रै जान लागेको त्यहाँ आज चाहिँ होइन। अरू चाहिँ फाइनेन्सियल रिकभरीको लागि भन्दा पनि त्यो कुरा चाहिँ मैले उठाएको छैन होइन। यता चाहिँ अब लगभग 2 साढे 2 बजीतिर म चाहिँ हिँडेको अफिसबाट, अहिले 3:30 भइसक्यो। दुईवटा पार्टीमा बस्दाखेरि चाहिँ टाइम ल 1 घन्टाभन्दा बढी चाहिँ बेसी टाइम स्पेन्ड भयो होइन। गाइस अहिले चाहिँ म सिधै पाँच पाण्डव दाइकोमा चाहिँ जाँदैछु है। त्यसमा चाहिँ अहिले म पाँच पाण्डवबाट पनि अब काम बनेन। यता चाहिँ हाम्रो सिए बिकेजीमा चाहिँ काम चाहिँ बन्यो होइन। उता चाहिँ पर्सि भुलछाडी पर्सि बोलाउनु भएको छ भने यहाँ चाहिँ काम बनेन। यहाँको लागि चाहिँ अब स्पेसल अब कुराकानी गर्नुपर्ने भएको देखिएको छ। हेरौँ, ठिक छ। त्यसमा चाहिँ म केही बोल्न चाहेन। अब मान्छेको सोच विचार हो। अब हामीले चाहिँ अब भनौँ न भन्ने काम भन्ने हो, उनीहरूले नगरेदेखि विचार नगर्ने के अरे म गर्दिनँ भन्नेलाई जबरजस्ती पनि गराउने कुरा भएन होइन। अब चाहिँ अहिले भनेअनुसारै काम चाहिँ गर्नु पऱ्यो। त्यही हो। म चाहिँ एउटा सानो सामान चाहिँ किन्न जाँदैछु। हाम्रो क्यामेरा हाउसमै हो जाने, अन्त पाउँदैन के गर्नु। हेरौँ है त गाइस। लु दाजु के छ होला? त्यो एउटा उस चाहियो कि यो एङ्गल परेको यस्तोवाला चाहियो कि छैन? यसमा अलिक उस भने फ्लेक्सिबल भनेको। यस म चाहिँ अहिले चाहिँ त्यहाँ सानो सामान किनेर त लास्टै महँगो बुढो क्या यहाँ त बुढो हेर लास्टै महँगो, अलिअलि हो र लास्टै महँगो के भन्ने त्यसमा चाहिँ जे होस् आफूलाई चाहिएको चिज पाइयो होइन। त्यही हो, अब के भन्दा अब लुट्ने बित्तिकै लुट्छन् बुढाले थाहा पारेर नि के गर्ने, सामान किन्नै पऱ्यो। त्यही गाइस है, मेरो स्कुटर हेर्छ। फर्स्ट अहिले चाहिँ त्यही भयो, त्यो सामान पनि किनेँ। अब चाहिँ म यहाँ फेरि अब चाहिँ हाम्रो कुनमा फ्रेन्डसिप कृपा एसटी नपोखरामा चाहिँ जाँदैछु। यताको लाइन चाहिँ फेरि रेगुलर हो क्या, अब डेली बेसमा हिँड्नुपर्छ यता चाहिँ। अरूमा चाहिँ तपाईँको अब दिन पारेर कुन बार कुन भनौँ न एक किसिमको हप्तामा चाहिँ ट्याक्क रुटिन पारेर चाहिँ सट्ट जानुपर्छ। उता चाहिँ गयो भने चाहिँ तपाईँको चाहिँ लगभग एउटै पार्टीमा 2-3 घन्टा बिताउनु चाहिँ पर्छ क्या फेरि। त्यो बिताएन भने काम बन्दैन। त्यो भएको कारणले अब स्पेसली अर्डरभन्दा पनि सकेसम्म त अर्डरै हो। अनि अर्डर भएन भने पनि आत्मीयता बढाउनलाई, सम्बन्ध बढाउनलाई पनि काम गर्नुपर्छ। त्यो भएको कारणले त्यो 5 बजेबाट 6 बजीसम्म चाहिँ यता फेरि हाम्रो नयाँ बजार सेक्सन हो सधैँ डेली वाइज। हेरौँ अब के हुन्छ होइन, यस्तै यस्तै हो। ला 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 यस्तै यस्तै हो गाइस। अब हामी त यत्तिकै तरिकाले सधैँ हिँडिराखेको हो, अब सधैँ हिँड्ने नै हो। यसको जाँच चाहिँ चाँडै चाँडो त के भने 6 बजे, अलि 6:10 भइसक्यो। अहिले चाहिँ उज्यालो हुन्छ नि त अहिलेदेखि अबेलासम्म नि, त्यो भएको कारणले अलिक चाँडै निस्के जस्तो चाहिँ भएको, नत्र भने अघि पछि निस्क्यो भए अँधेरो हुन्थ्यो। अझै केताले लिन्छ यार तेरो बाजेमा तर
यता ल्याएर अर्कालाई
होइन, मैले पेल्दिनु लागेको थिएँ यसलाई मलाई। त्यही त यार, अर्काबाट त्यति मजाले चापेर आएर अर्कालाई सुनाउँछ यार। त्यो आज त्यो चाँडै अब निस्किहालेको, अब सिधै घर। बिहान अहिले पनि पस्न भ्याएन, भोलि पर्सि बिहानतिर पस्नु पर्ला यार। सर्भिसिङ पनि गर्नु छ क्या, फेरि सर्भिसिङ गरेको छैन नि त, सर्भिसिङ गर्नु पऱ्यो। त्यही हो, सर्भिसिङ गर्दा चाहिँ गर्नु पऱ्यो सर्भिसिङ। त्यही हो गाइस, अहिले चाहिँ यति नै। कहाँ के के हुन्छ बाटोमा हेर्दै जाउँला।
मान्छेलाई कस्तो अनिजी तरिकाले एकदम के अप्ठ्यारो तरिकाले चलाउने यार गाडीहरू यार। यसो दायाँ बायाँ साइड लाउने यताउति गर्नुपर्छ नि त, त्यो छैन होइन। टोटल्ली अनिजीके तरिकाले भन्नाले अब मैले ओभरटेक गर्नु छ भने मैले ओभरटेक गर्नु चाहिँ सक्दिनँ कि, यस्तो अप्ठ्यारो तरिकाले ऊ हिँडिरहेको हुन्छ कि कुरै छोडिदिनु न। ऊ त साइड ओभरटेक गर्दैछ है भनेपछि साइड लगाइदिने हो नि त, त्यो छैन। यसले ओभरटेक गर्दैछ भन्यो भने झन् उसले चाहिँ स्पिड गर्ने, अन्त झन् बाटो च्याप्ने, ओभरटेक गर्ने साइडतिर होइन, त्यस्तो गर्ने क्या यार मान्छेहरू कस्तो होला। अनि प्रदूषितवाला गाडी चलाउने, हामीहरूको चाहिँ चलान काट्दैन साला चोरहरू। ल हेर यस्तो धुवा फाल्छ। यसै म चाहिँ अहिले घर आइसकेको छु। यो चाहिँ हाम्रो कारगाडीभन्दा थोरै माथि। त्यही नै हो। आज के कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिन्छ नबिर्सिनु होला। Take care, love you all, bye.